नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। देशमा दशैंको उल्लास सुरु भइसकेको छ। सहरमा भएकाहरू गाउँ जाँदैछन्, विदेशमा भएकाहरू स्वदेश फर्किँदैछन्। आमालाई भेट्न, बालाई ढोग्न, दाजुभाइसँग अंगालो मार्न, दिदी बहिनीसँग रम्न र डन्डी बियो, गुच्चा, स्नुकर, क्यारम खेल्ने साथीहरूसँग दिल खोलेर कानदेखि कानसम्म हाँस्न धेरै मानिसहरू दशैंमा घर आउने क्रम चलिरहेको छ। दशैंको त मौसम नै राम्रो रमाइलो, हावा पनि मगमग दशैं बास्ना आउँदै बहन्छ। देशमा दशैंको माहौलबारे परदेशमा भएका दर्शकहरूलाई खबर गरौँ भनी सोचेर यस विषयमा केही बोल्न मन लागेको छ। विदेश बसेर पनि छुट्टी पाएकाहरू झोला गुडाउँदै प्लेन चढेका फोटोहरू सामाजिक सञ्जालमा राखिरहेका छन्। बिरानो मुलुकको तातो चर्को घाम र रगत पसिना सोस्ने कामबाट केही दिन भए पनि मुक्ति पाउँदा सन्तुष्टिको लामो सुस्केरा हाल्नेहरूको सुसेलीले वनपाखा गुन्जिएको छ। तर आज म ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन र सम्झाउन चाहन्छु जो बाध्यताले परदेशमै बस्न विवश छन्। मेरो सम्झना ती युवा साथीहरूलाई जो घरको छानो र पेटको मानोको जोहो गर्न विदेश हिँड्नु भएको छ। भर्खरै बिहे गरेकी जीवनसङ्गी जीवनसङ्गिनीलाई छोडेर जाने रहर भएको एउटा मान्छे पनि छैन, तर कलेजो चिरा परेसरी दुख्छ, थाहा छ। तोते बोली बोल्ने बालक छोराछोरीलाई छोडेर परदेशमा पसिना बगाइरहनु भएकाहरूलाई पनि म सम्झन चाहन्छु। तिनलाई छोडेर ठूलो हवाईजहाज चढ्दा तपाईँको घाँटी मरिन्छ कि झैँ गरी सुकसुकाएको थियो होला। आँखाभरि छोराछोरीको तस्बिर आएको आइ गर्दा तपाईँलाई त्यो जहाज चढेको पनि मजा भएन। वृद्ध आमा बालाई छोडेर जानेहरूको पीडालाई पनि सम्झिन चाहन्छु। जिन्दगीभरि काम गर्दा पनि तिर्न नसकेको ऋण तिर्न पनि देश छाड्नु परेको पीडा बा आमाले बुझेका छन्। स्वदेशमा काम गर्न पाएको भए यी सब पीडाको सामना गर्नुपर्ने थिएन, तर के गर्नु, भोट हाल्नेहरू कहिले पनि धनी नहुने तर भोट पाउनेहरू रातारात धनी हुने व्यवस्था र अवस्थाको अन्त्य नभएसम्म कसैको केही लाग्दो रहेनछ। तपाईँ हामीले भोट दिएकाहरू चाहिँ कत्रा कत्रा महलमा दशैंको जलपानको निम्तो गर्दैछन्। भोट पाएकाहरू महलमा, भोट हाल्नेहरू महलमा, दुबई, साउदी, कतार, मलेसिया, कोरियाका सपिङ मलमा कोही भुइँ पुछ्दै, कोही पसलहरू रुङ्दै। महल र महलको खाडल पुर्न नसक्ने दशैंहरू हरेक वर्ष आउँछन् र यस वर्ष पनि आउने तयारीमा छ। विदेशी भूमिबाट दशैंमा घर आउँदा बाकसका बाकस सामान र पैसा ल्याउन नसके भइगयो, नल्याउनु होला, तर आफै रातो बाकसमा चाहिँ कोही कसैले पनि आउन नपरोस्। कालगतिले दिन दशाले को कहाँ बित्छ थाहा छैन, तर विदेशमा बसेर काम काम मात्रै गर्ने र एकैचोटि थुप्रै पैसा कमाउने सपना र चरम महत्वाकांक्षा त्यागिदिनु होला। यसले तपाईँको आयु घटाउँछ। डिप्रेसन र एक्लोपनको शिकार भई आत्महत्या समेत हुने गरेका छन्। डिप्रेसनको शिकार भएका विदेशमा रहनु हुनेहरूलाई एउटा सल्लाह दिन चाहन्छु। मनमा गलत विचार आएको छ भने एकपटक तपाईँलाई कुरेर बसेका ससाना छोराछोरी सम्झिनुहोला। आफ्ना सारा रहरहरू कुल्चिएर तपाईँ आउने दिन गन्दै गरेकी जीवन सङ्गिनी जीवन साथीलाई सम्झिनुहोला। छोरा फर्कने दिन कुरेर, छोरी फर्कने दिन कुरेर मृत्युलाई जितेर बसेका बा आमालाई सम्झनुहोला। छातीभरि पीडा बोकेर आफैलाई सिद्ध्याउने गरी धन कमाउन विदेश बस्नु पर्दैन। देशमै बसी जाडोमा बदाम र गर्मीमा मकै पोलेर घडेरी जोड्नेहरू कतिजनालाई भेट्न चाहनुहुन्छ, म भेटाइदिन्छु। केही समय धैर्य गरौँ। सिङ्गापुरले ली क्वान you पायो, मलेसियाले मोहम्मद महाथिर पायो, पाकिस्तानले इमरान खान पाउला पाउला जस्तो छ। हामीले पनि कोही न कोही त पाउला नि, जो आफ्नो उन्नति भन्दा आफ्नो देश र जनताको उन्नति नगराई नमर्ने कसम खाएर आओस्, जसलाई आफ्नो साला साली भान्जा भान्जी भतिज भतिजा भन्दा बढी जनताको पीरले सताओस्, जसलाई श्रीमतीका नाममा सम्पत्ति जोड्ने भन्दा जनताको मनसँग आफूलाई जोड्ने चाहना होस्, जो जाबो छोराछोरीको स्कलरसिपको लोभमा डुबेर विदेशी राजदूतावाससँग आफ्नो र सिङ्गो देशको शिर झुकाउने लोभलाई ठाडै अस्वीकार गर्न सकोस्। त्यतिखेर यो देशमा सारा म्यान पावरहरू बन्द हुनेछन् र हाइड्रो पावर नै हाइड्रो पावर खुल्नेछन्। त्यतिखेर यहाँदेखि यहाँसम्म टिका अनि यहाँदेखि यहाँसम्म जमरा लगाएर देशमै दशैं मनाउला। 40 कटेसी होइन, 40 नकट्दै रमाउला। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा एपिसोडका साथमा उपस्थित भएका छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्छौँ। वीर अस्पतालको बारेमा सिरिजमा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। वीर अस्पतालमा आवश्यक सामग्री खरिद ऐन विपरीत अस्पतालका कर्मचारीकै कम्पनीबाट खरिद हुने गरेको तथ्य खुलेको छ र यो अस्पतालका अहेब अरुण महतोको छोरीका नाममा रहेको एभरेस्ट नेपाल इन्सुरेन्स प्रणालीबाट वीर अस्पतालका लागि आवश्यक विभिन्न सामग्रीहरू, मेडिकल इक्विपमेन्टहरू खरिद हुने कुराको खुलासा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। सिरिजमा प्रस्तुत हुने क्रममा आजको कार्यक्रममा पशु ढुवानीको अर्को एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। दशैंमा मासुको प्रयोग उच्च हुने भए पनि व्यवस्थित ढुवानी नभइरहेको परिप्रेक्ष्यमा हामीले यस विषयमा केही अगाडि पनि एउटा रिपोर्ट प्रस्तुत गरेसँगै सर्वोच्चले अन्तरिम आदेश समेत दिएको थियो, तर त्यसलाई व्यवस्था गर्दै पशुहरूलाई दयनीय अवस्थामा मृत्यु नै हुने गरी ढुवानी गरिएको रिपोर्ट, विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुन लागिरहेको छ। खोटाङको एउटा विषय पनि यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। विद्युत मिटर रिड गर्न आउने मानिसहरू प्रत्येक महिना आउँदैनन्, 2-4 महिनापछि आउँछन्, तर उपभोक्ताले भने 2-4 महिनापछि आएको त्यो बिलको पैसा फाइन सहित त्यसमा अन्य थप दस्तुर सहित तिर्नु परेको एउटा बाध्यात्मक स्थिति छ। त्यसबारेमा कुराकानी गर्छौँ र दोहोरो करका विषयमा कुराकानी गर्छौँ, जहाँ कबाडीको सामानलाई पनि नगरपालिकाले बाटो परेको भन्दै कर उठाएको विषय पनि समावेश गरेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, देशकै सबैभन्दा ठुलो मध्येको एक सरकारी अस्पताल वीर अस्पतालका विषयमा निरन्तर रूपमा रिपोर्टिङ गर्दै आइरहेका छौँ। फेरि वीर अस्पतालकै पालो र विषय, वीर अस्पतालमा कार्यरत कर्मचारीहरू अस्पतालमा आवश्यक सामग्री आफै सप्लाई गर्ने गरेको भेटिएको छ। वीर अस्पतालको खरिद इकाइमा सहायक रहेका अहेब अरुण महतोकै छोरीको नाममा रहेको एभरेस्ट नेपाल इन्टरनेसनल प्रणालीबाट वीर अस्पतालका लागि आवश्यक विद्युतीय सामग्री तथा मेडिकल इक्विपमेन्ट खरिद गर्ने गरी भेटिएको छ। र एक जानकारी अनुसार छोरी होइन श्रीमतीकै नाममा यो कम्पनी रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। यसै अस्पतालमा कार्यरत कर्मचारीले आफ्ना आफन्तका नाममा खोलिएको कम्पनीबाट सामान सप्लाई गरी अनियमितता गर्ने गरेको खुलेको छ। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गरौँ।
वीर अस्पतालमा आवश्यक सामग्री खरिद ऐन विपरीत वीर अस्पतालका कर्मचारीकै फर्मबाट खरिद हुने गरेको तथ्य खुलेको छ। वीर अस्पतालको खरिद एकाइमा सहायक रहेका अहेब अरुण महतोकै श्रीमतीको नाममा रहेको एभरेस्ट नेपाल इन्टरनेसनल प्रणालीबाट वीर अस्पतालका लागि आवश्यक विद्युतीय सामग्री तथा मेडिकल इक्विपमेन्ट खरिद गरिएको हो। सार्वजनिक खरिद ऐन अनुसार आफू संलग्न भएको खरिद प्रक्रियामा आफ्ना नजिकका नातेदारहरूले बोलपत्रदाता वा प्रस्तावदाताका रूपमा भाग लिएको जानकारी हुन आएमा आफूभन्दा एक तह माथिको अधिकारीहरूलाई तुरन्त जानकारी दिई त्यस्तो खरिद प्रक्रियाबाट आफू अलग हुनुपर्ने व्यवस्था रहेको छ। तर अरुण महतो खरिद एकाइका सहायक भएपछि हरेक सामग्री खरिदमा उनको संलग्नता हुन्छ, जसकारण उनी निकट कोही व्यक्तिले सामान उपलब्ध गराउन प्रस्ताव पेश गरेमा उनी इकाइ प्रमुख भगवती थपलियालाई जानकारी गराई तुरन्त खरिद प्रक्रियाबाट अलग हुनुपर्छ। तर उनकी श्रीमती सरिता देवी महतोको नाममा कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर रहेको एभरेस्ट नेपाल इन्टरनेसनल प्राली नामको कम्पनीबाट पटक पटक TV, ECG machine, fridge, AC, sofa, carpet लगायत 20 लाख बढीको सामान खरिद भएको छ, जसबाट इकाइ प्रमुख भगवती थपलियाकै मिलोमतोमा नै सहायक महतोकै श्रीमतीको कम्पनीबाट सामान खरिद गरिएको देखिन्छ। यति मात्र होइन, एउटै मेसिन श्री स्वस्तिका सर्जिकल प्रणालीबाट 2,09,000मा खरिद गरिएको छ भने त्यही मेसिन श्री शोभना ट्रेडबाट 2,33,000मा खरिद गरिएको छ, जहाँ खरिद ऐन अनुसार एउटै आर्थिक वर्षमा एउटै सामान दुई फरक मूल्यमा खरिद गर्न पाइँदैन। कम्पनी रजिस्ट्रार कार्यालय स्रोतका अनुसार 2074 सालमा दर्ता भएको कम्पनीले अहिलेसम्म कर तिरेको कुनै जानकारी गराएको छैन। खरिद इकाइमा अनुभवी तथा प्राविधिक व्यक्ति हुनुपर्नेमा स्टाफ नर्स भगवती थपलिया र अहेब अरुण महतो कार्यरत रहेका छन्।
दर्शक महानुभावहरू, खोज्दै जाने हो भने यति धेरै अनियमितताका पहाड र चाङहरू छन्, तर कसले कहाँ कसरी खोज्ने हो त्यो एउटा प्रश्न, गम्भीर प्रश्न बनेको छ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ वीर अस्पतालका प्रशासन प्रमुख उपसचिव टेकराज अर्याल। अर्याल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर सुनिरहनु भएको छ मलाई? हजुर सर, त्यो टेलिभिजनको भोल्युम त्यसलाई बन्द गरिदिनु होला, किनभने फिडब्याक।
होइन, म बाहिर छु। बाहिर छु हजुर, बाहिर छु, बाहिर।
सुनिरहनु भएको छ?
सुनिरहेको छु, सुनिरहेको छु।
हजुर, अब एउटा कुरा बताउँ भने त यो नियमित रूपमा हाम्रो कुरा होला जस्तो भयो। हामीले वीर अस्पतालका विविध रिपोर्टहरू फलो गरेको यहाँले थाहा पाउनु भयो होला, तर अब त अस्पतालका कर्मचारीकै कम्पनीबाट आफ्नो श्रीमतीको कम्पनीको नामबाट चाहिँ सामानहरू पटक पटक आएको छ। त्यति मात्र होइन, एउटै यो श्री स्वस्तिक सर्जिकलकै हेर्नुहोस् तपाईँ 2,09,000को खरिद गरिएको छ भने शोभना ट्रेडबाट 2,33,000को त्यही सामान। यस्तो किसिमको जानकारी तपाईँलाई थियो छ?
ए अब रवि लामी सर, म एउटा कुरा के भन्न चाहन्छु भने अब वीर अस्पतालमा आएको म चाहिँ करिब करिब लगभग 2 महिना हुन लागिसक्यो होइन।
हजुर
अब कुन कम्पनी कुन श्रीमतीको नाममा छ भन्ने कुरो चाहिँ वीर अस्पताललाई हामीलाई त्यसो जानकारी छैन होइन।
हजुर।
हजुरलाई म केही जानकारी गराउन खोजेको।
अब सर, सार्वजनिक खरिद ऐनलाई त्यसले त्यो ऐनले नियमलाई त्यसभित्र टेकेरै हुनुपर्दछ। आफन्तहरू छन् भने आफूभन्दा माथिल्लो तहको कर्मचारीलाई बताइदिनु पर्दछ, त्यस्ता टेन्डरहरू परे आफन्तले टेन्डर हाले भन्ने यो नियमबारे त तपाईँ त्यसको बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्न नि।
अब यस्तो छ कि अब हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ अब कर्मचारी कुनै पनि कर्मचारीले कुनै कम्पनी खोल्नुपर्ने भए नेपाल सरकारको स्वीकृति लिनुपर्ने अवस्था छ होइन।
अनि आफ्नो श्रीमतीको नाममा रहेछ भने त्यो के हो, सही हो गलत हो?
अब श्रीमती भन्ने कुरो त अब वीर अस्पताललाई कहाँ थाहा हुने कुरा त भएन नि हजुर।
अनि थाहा हुन आयो भने नि,
थाहा हुन आयो भने पनि अब त्यस्तो कानुनले चाहिँ श्रीमतीले नै कम्पनी खोल्नु नपाउने भन्ने कुनै त्यस्तो प्रावधान त कानुनमा चाहिँ देखिँदैन।
अनि त्यही कम्पनीबाट बारम्बार सामानहरू आइरहेको छ भने त्यही कम्पनीबाटै सामान ल्याइएको छ र सामानको मूल्यमा पनि फरक परेको छ। पटक पटक आफ्नै कम्पनीबाटै मात्रै सामान मगाउन त्यस्तो पाइन्छ, त्यस्तो सुविधा दिन्छ?
अब त्यसको लागि म एकदम बुझ्छु, मैले त्यो कुराहरू म कहाँ पनि बुझेर पनि आइसकेको छ होइन।
हजुर
अब म त्यसोमा बुझ्छु। अब बारम्बार पटक पटक एउटै कम्पनीबाट पटक पटक खरिद गरेका छन्, ऊ त म बुझ्छु। म भर्खर भर्खर आएको हुँ होइन।
हजुर हजुर,
अब त्यसरी म बुझ्छु त्यसको बारेमा।
हस्, बुझ्नु होला। र सार्वजनिक खरिद ऐनकै विषयमा रहेर पनि हामीले गरेका पनि त्यो मात्र होइन, सप्लाई गर्ने कम्पनीको म यहाँसँग बिदा चाहन्छु, यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिँदै र यो पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, कम्पनी रजिस्टर कार्यालयको स्रोतले जानकारी गरे अनुसार 74 सालमा दर्ता भएको कम्पनीले अहिलेसम्म कर पनि तिरेको छैन भन्ने जानकारी आएको छ।
हजुर हजुर।
म यी लगायत वीर अस्पतालका सिरिजमा हामीले प्रस्तुत गरेका विभिन्न विषयहरूमा गम्भीर ध्यानाकर्षण पनि गराउन चाहन्छु। जानकारीमा आए अनुसार, अपुष्ट एक समाचारका अनुसार केही व्यक्तिहरू स्वास्थ्य मन्त्रीसँग सम्बन्धित रहेर पनि अथवा उहाँलाई झुक्क्याएर अथवा उहाँको नजिक भएको नाताले त्यो नाता देखाएर पनि अनियमितता गर्न तत्पर रहेका छन्। त्यसकारणले म मान्य स्वास्थ्य मन्त्रीज्यूलाई पनि यस विषयमा गम्भीर हुनको निमित्त यसै रिपोर्ट र यसै कार्यक्रम मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छु र आजको अर्को विषयतर्फ दर्शक महानुभावहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले मासुका लागि तराईबाट उपत्यकाका लागि ढुवानी गरिने राँगा, भैँसी, खसी, बोकालाई कसरी ल्याइन्छ भन्ने देखाइसकेका छौँ। चरम शास्ति दिएर भोको पेटमा नाकमा डोरी बाँधेर मुख बाँधेर चुट्दै र पिट्दै ट्रकमा कोचेर ल्याइएको हामीले पनि देखाइ नै सकेका छौँ र यहाँहरूले पनि देखि नै सक्नुभएको छ। हामीले यसअघि यस विषयमा रिपोर्टिङ गरेपछि सर्वोच्च अदालतमा परेको रिटमा अदालतले पशुहरूको ढुवानीका क्रममा निर्दयी व्यवहार नगर्ने व्यवस्था मिलाउन सरकारका नाममा अन्तरिम आदेश पनि दिएको थियो। अदालतको आदेशले पनि केही गर्ने, त्यो केही अनुगमन गर्ने अथवा कारवाही गर्ने संयन्त्र छैन भने अदालतको आदेशले पनि यो पशु चौपायाहरूलाई यसरी नै ल्याइने यो क्रमलाई रोक्न सकेको छैन। हामी सबभन्दा पहिला एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ र त्यसपछि यससँग सम्बन्धित विषयमा सम्बन्धित अधिकारीसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
दशैंमा मासुको प्रयोग उच्च हुने भए पनि अव्यवस्थित ढुवानीको कारण उपत्यकाका मासु उपभोक्ता अस्वस्थ मासु खान बाध्य छन्। उपत्यकाभित्र नै राँघा, खसी बोका तथा हाँस कुखुराको ल्याउने तरिका निकै क्रूर छ। विभिन्न स्थानमा भएका पशु क्वारेन्टाइन कार्यालय तथा पशु चिकित्सकहरूकै मिलमतमा मरेका बिरामी भएका पशुलाई पनि स्वस्थ भनी ल्याइएको हुन्छ। ट्रकहरूमा क्षमताभन्दा धेरै पशु चौपाए खाँदेर ल्याइएको हुन्छ। एकमाथि अर्को खाँदेर नाक तथा पुच्छरमा डोरीले कसेर ल्याइएका पशु कति बाटीमा मर्छन् भने कति मरेतुल्य अवस्थामा काठमाडौँमा झर्छन्। उनीहरूको ढुवानी व्यवस्थापनको लागि विभिन्न स्थानमा पशु क्वारेन्टाइन कार्यालय नभएका भने होइनन्। पशु ढुवानीकर्ताहरूले नै पशु चिकित्सकहरूलाई प्रलोभनमा पारी बिरामी पशुलाई स्वस्थ सिफारिस गर्छन् र त्यही सिफारिस हेरेर क्वारेन्टाइनका कर्मचारीले ट्रक पास गराउँछन्, तर ट्रक भित्र हेर्दैनन् र यिनै पशु यसरी काठमाडौँमा भित्रिन्छन्।
यस्तो रगडेर यस्तो गरेर कोचारेर यसरी लिएर आउने हो, यसरी हुन्छ?
थाहा भएन सर। अब।
तपाईँको मनमा अलिकति मानवता भन्ने छ कि छैन? छ नि।
ढुवानीकर्ताहरूले नागढुङ्गा चेकपोस्ट आउनुभन्दा केही पहिले नाक र पुच्छरको डोरी खोलिदिने तर चेकपोस्ट कटेपछि पुनः कस्ने गर्छन्। पशु क्वारेन्टाइन कार्यालय काठमाडौँका प्रमुख श्रीराम अधिकारीले नेपाल सरकारका सम्पूर्ण निकाय लगाएर अहिले अनुगमन प्रभावकारी बनाएको दावी गरे पनि पशु ढुवानीकर्ताहरूले उनीहरूलाई नै टेर्दैनन्। सरकारी अधिकारीहरूसँगै पशु अधिकारको क्षेत्रमा कार्यरत स्नेहा केयरका कर्मचारीहरूले समेत अहिले 24 घण्टा अनुगमन गरिरहेका छन्। नागढुङ्गा स्थित सरकारी निकायको कुनै भौतिक संरचना नभएपछि स्नेहा केयरले अस्थायी टेन्ट बनाएर अनुगमन गरिरहेको छ। यति हुँदाहुँदै पनि काठमाडौँभित्र नै मृत तथा अस्वस्थ चौपायाको संख्या उच्च छ र तिनै पशु चौपायाको मासु अहिले धेरैको भान्सामा पाकिरहेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ पशु सेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मल। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए नमस्कार हजुर।
अब यो सर्वोच्च अदालतले अन्तरिम आदेश पनि जारी गर्यो, अनुगमनकर्ताहरूले अनुगमन गरेका छौँ पनि भन्यो, तर आँखा छल्ने काम भयो। अहिले पनि चौपायाहरू पशुहरूलाई ढुवानी गर्ने तरिका निर्मम छ। मरेका पशुहरूको यो भिजुअल हामीले केही दिन अगाडिको मात्र देखाएका हौँ। के भन्नुहुन्छ सर?
होइन, अब यसमा सुधार त भएको हो होइन।
हजुर
हामी दुई तिनवटा अब तपाईँको योभन्दा पनि अघिल्लो कार्यक्रम हामीले विभिन्न छलफल सरोकारवालाहरूसँग गऱ्यौँ।
हजुर
त्यसपछि हाम्रा जति पनि यो प्रमाणीकरण गर्ने भेटनरी डाक्टर पशु चिकित्सकहरू हुनुहुन्छ उहाँहरूलाई पनि बोलाएर अब तपाईँहरू कारवाहीको दायरामा पर्नुहुन्छ भनेर त्यो किसिमले हामी गरेका छौँ।
हजुर
त्यसैले अब यो दुईटा चिज त इमिडिएट हामीले रोक्यौँ।
हजुर
त्यो चाहिँ त्यो नाकमा त्यो बाँधेर ल्याउने र पुच्छर बाँधेर ल्याउने।
हजुर
अब यो बढी कष्टप्रद भएकोले हामी चाहिँ उहाँहरूलाई कुनै पनि हालतमा यो दिनु हुँदैन भने उहाँहरूले प्रमाणपत्रै पाउनुहुन्न होइन।
हजुर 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 हजुर
अब यसमा अर्को व्यवसायीहरूको अलिकति गुनासो छ, यो नगरिकन ल्याउन सकिन्न भन्नाले अब त्यो उहाँहरूसँग हाम्रो कुरा के भएको छ भने होइन, अब यसरी कष्टप्रद तपाईँ थोरै लिएर आउनुहोस्, धेरै कोचेपछि त्यो अवस्था आउने होला।
हजुर हजुर।
त्यसैले त्यो सङ्ख्या पनि हामीले तोकेका छौँ। तर हिजो मात्रै अब कोही कोही जस्तो नजिक आएर अब यो काट्ने भन्ने कुराहरू आएको छ, हामी यतातिर बढी निगरानी हेरिरहेछौँ, तर पहिलाभन्दा सुधारिएको छ।
अब सर सुधारिएको त के छ भने उही तपाईँहरूले चेक गर्ने ठाउँहरू कहाँ कहाँ छ भन्ने थाहा हुन्छ, त्यहाँनिर चाहिँ पुच्छर खोलिदिने, अलिकति हल्का गरिदिने, त्यसपछि फेरि बाँधिदिने चलिरहेको छ। यो जति पनि ढुवानीकर्ताहरू छन्, ढुवानीकर्तासँग सरकार अथवा सरकारवालाहरू डराएको हो सर?
होइन, ढुवानीकर्तासँग त हाम्रो यो रेलवे उहाँहरूसँग छलफल भइरहेछ।
हजुर
हामी आफै, म आफै पनि यो तिनवटा क्वारेन्टाइनलाई विशेष निगरानीमा राखेका छौँ। खास गरेर अब पथलैयादेखि अर्को चितवन र अहिलेको नागढुङ्गा, यसमा कर्मचारी पनि थपेका छौँ हामी।
हजुर।
झन्डै अब त्यो 24 घन्टा नै विशेष रूपले हेर्ने, निगरानी गर्ने, अझ बजारमा गएर पनि त्यो किसिमको भइरहेको छ भनेर हामीले गऱ्यौँ। उहाँहरू अलिकति विरोध जनाउनुहुन्छ, त्योसँग म मान्छु, किनभने अर्को यो खसी बोकाको पनि त्यो किसिमको कुराहरू आइरहेछ। तर हामी कुनै हालतमा यो खास गरेर पशु कल्याण सम्बन्धी भएकोले यो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय छविको कुरा पनि भएकोले यतातिर विशेष नजरले विशेष किसिमको निगरानी हामी त राखेकै छौँ त।
तर सर अहिले भर्खरै पनि हामीले देखायौँ, हेर्नुहोस् दसैँमा ल्याइएका खसी बोकाहरू मरेको अवस्थामा भेटिएका छन्। उनीहरूलाई जुन तर चरम यातना दिएर ल्याइन्छ त्यो यातनाका शिकार बनेर यसरी मरेका छन्। व्यापार गर्नेहरूले त त्यही मृत शरीरलाई पनि बेची नै रहेका छन्, सबको व्यापार र धन्दा त चलिरहेको छ। तर हामी मानिस मानिस नरहेर हामी पशु हुँदै गइरहेको एउटा चरम उदाहरण होइन सर। हाम्रो यो प्रयास पुग्यो, मेरो यही भनाइ छ। म योभन्दा अगाडि पनि सरसँग मैले विनम्रतापूर्वक पनि अनुरोध गरेँ अथवा हाम्रो कुराकानी अलिकति सिधा पनि हुन गएको थियो, तर तपाईँले चित्त बुझाउनु भयो। तपाईँले पछिल्लो समय हामीले कुरा गरेको समय र अहिलेसम्मको कुरामा भएको सुधारबाट तपाईँ एज अ ह्युमन बिइङ, एउटा सरकारी अधिकारी होइन, एउटा मानिसका रूपमा तपाईँलाई चित्त बुझेको छ? Are you happy?
होइन, यो त असाध्यै तपाईँको अलिकति अब यो क्वेसन हो। वास्तवमा जति सुधार हुनुपर्ने हो त्यति भइसकेको पनि म त्यो चाहिँ मान्दिनँ होइन।
हजुर।
यो क्रमिक सुधार हो।
नगरेको भएर सुधार नभएको होला नि सर। सुन्नुहोस्, किनभने डाक्टरहरूले कागज बनाइदिन्छन्, पशु स्वस्थ भएको कागज बनाइदिन्छन्, सही गरिदिन्छन् अनि आउँछन्, अनि व्यवसायीहरूले क्वारेन्टाइन अफिसरहरूलाई तर्साउँछन् सर, थर्काउँछन्, तपाईँलाई भन्दैनन्, थाहा भए पनि तपाईँले भन्न मिल्दैन होला अर्को कुरा। तर यथार्थ यति निर्मम छ कि सर बाध्य भएका छन् यी पशुहरू। यो समस्यालाई समाधान गर्नुपर्छ।
होइन, यो यदि एकछिन है, यो डक्टरले यदि कसैले विभागभित्रको नेपाल सरकारको कर्मचारीले गरेको छ भने उहाँहरूलाई त म अझ गरे पनि छु, यो एक वर्षको लागि प्रमाणित गर्न नसक्ने बनाइदिएका छौँ।
हजुर हजुर
उता निजी क्षेत्रलाई पनि पशु स्वास्थ्य प्रमाणपत्र बनाउन सक्ने अधिकार छ, त्यसलाई पनि हामीले काउन्सिललाई अनुरोध गरेर कारवाहीमा पर्नुहुन्छ।
हजुर
म यही कार्यक्रमबाट पनि भन्छु, यदि यो किसिमको निर्मम अब दुःख दिएर कष्ट दिएर कसैले प्रमाणित गर्छ भने अब कारवाहीको, अब डक्टरहरू पनि कारवाहीको उसमा पर्नुहुन्छ।
हजुर हजुर
त्यसैले त्यो गर्नुहोस्। र सँगै व्यवसायीहरू पनि अब हेर्नु पर्यो कि अलिकति फरक किसिमले उहाँहरू म बढी कमाउँछु, म तुरन्तै कमाउँछु, म बढी फाइदा लिन्छु, कोचेर ल्याउँछु भन्दा आखिर त त्योसँग म एउटा कुरा के भन्छु भने मासुको क्वालिटी, मासुको गुणस्तर पनि त्योसँग सम्बन्ध राख्छ कि यसरी कोचेर ल्याएको, दुख दिएर ल्याएको मासु स्वस्थ हुँदैन कि।
हजुर हजुर हजुर।
त्यो जसलाई मासु भने हामीले मासु भोकलाई यो उपभोक्ता पनि यसबाट हच्किन्छ, यस किसिमको ल्याउनु हुँदैन भने पटक पटक त हामी यो कुराहरू भनिरहेछौँ। सरोकारवालासँग हामी दिन बिराएरै यो किसिमको हाम्रो अन्तर्क्रियाहरू त भइ नै रहेछ सर।
हस्, म समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। र यो विषय हामी बेला बेलामा किन पनि उठाइरहन्छौँ भने दर्शक महानुभावहरू, हाम्रो कार्यक्रममा धेरै पीडित मानिसहरू आउनुहुन्छ, आफ्नो पीडा रुँदै भए पनि सुनाउनुहुन्छ। कतिपय अवस्थामा विदेशमा बेचिएका चेलीहरू लुकेर भए पनि काहीँ कतै बाथरुमभित्र अँध्यारो कोठामा अनुहार ढाकेर पनि आफ्नो पीडा, आफ्नो पीर व्यथा सुनाउनुहुन्छ। तर पशु जो विवेक छैन उसले काहीँ कतै सुनाउन सक्दैन। सुनाउन नसकेको त्यो आवाजलाई पनि हामीले सुन्न सक्नु पर्दछ। त्यसकारणले आम उपभोक्ताहरूमा जागरण आओस् भन्नका लागि हामी यस्ता विषयलाई निरन्तर रूपमा फलोअप गरिरहन्छौँ। एउटा असल मानिस बन्ने प्रयासका रूपमा हामी सबैले यो कुरालाई विचार गर्न जरुरी छ भन्नका लागि यो रिपोर्ट प्रस्तुत गरेका हौँ। र अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विविध विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। स्थानीय तहको निर्वाचनपछि धेरै ठाउँहरूका जनप्रतिनिधिहरूले कर असुल्ने नयाँ नयाँ तरिकाहरू खोजेको हामीले पटक पटक देखाउँदै आएका छौँ, तपाईँले सुन्दै आउनुभएको छ। जीवित भएको प्रमाणित गर्न 500 सम्म तिर्नुपर्ने, कहीँ खोला तरेको पैसा तिर्नुपर्ने भने कहीँ कुखुरा बाख्रा पालेको पैसा तिर्नुपर्ने जस्ता विषय पनि सुन्दै आउनुभएको हो। स्थानीय सरकारको रूपमा उदाएका स्थानीय तहले हचुवाको भरमा कर उठाएका समाचारहरू आइ नै रहेका छन्। तर आज काठमाडौँको चन्द्रागिरी नगरपालिकाको विषयमा यहाँहरूलाई ध्यान आकर्षित गराउन चाहन्छु। यस नगरपालिकाले नागरिकता, जन्म, मृत्यु, विवाह दर्ता जस्ता सिफारिसमा कर नलगाए पनि काठमाडौँबाट त्यही बाटो बाहिरिने कवाडीका सामानहरूमा चर्को कर लगाएको छ। नगरपालिकाले विभिन्न 19वटा शीर्षकमा कवाडीवालाहरूसँग कर उठाउने गरेको हामीलाई जानकारी आएसँगै हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँमा सङ्कलन हुने कवाडी वस्तु उपत्यका बाहिर लैजाँदा चन्द्रागिरी नगरपालिकाले अस्वाभाविक रूपमा कर लिन थालेको छ।
कबाड़ी फलाम पत्रिका कॉपी किताब से 60 आलू प्याज।
यसरी टोल टोलबाट सङ्कलन हुने पुराना कापी किताब, टिना, फलाम, बोतल लगायतका वस्तु प्रशोधन र प्रयोगका लागि उपत्यका बाहिरका उद्योगहरूमा जाने गरेको छ। काठमाडौँमा कवाडी सङ्कलकहरूले सङ्कलन गरेको सामान ट्रकमा लोड गरेर बाहिर लैजाँदा चन्द्रागिरी नगरपालिकाले गुर्जधारामा ढाट राखेर बियरका बोतलमा प्रति बोतल 1 रुपियाँ, फलामको प्रति केजी 2 रुपियाँ, कागजको 1 रुपियाँ 50 पैसा, प्लास्टिक प्रति केजी 1 रुपियाँ, प्रति बेटीमा 8 रुपियाँ लगायतको कर उठाउँदै आएको छ। तर कवाडी निर्यातकर्ताहरूले भने पहिले नै सबै विवरण उल्लेख गरी मूल्य अभिवृद्धि कर भ्याट बिल काटिसकेको हुँदा चन्द्रागिरी नगरपालिकाले कर उठाउँदा आफूहरू दोहोरो मारमा परेको बताउँछन्।
नेपाल सरकारलाई जति हामी लोड गर्छौँ एमाउन्ट हुन्छ हाम्रो मालको, त्यसको 13% भ्याट नेपाल सरकारलाई अलरेडी प्रत्येक मन्थ बुझाएको छ। त्यो बाहेक अहिले चन्द्रागिरी नगरपालिकाले जुन गुर्जुधारामा ढाट राखेर मान्छे राखेर 25% भन्दा बढी बोतलमा कर लगाइरहेछ। त्यसले गर्दा हाम्रो व्यवसाय आज धराशायी हुने स्थिति भएछ।
कानुन त चन्द्रागिरी नगरपालिकासँग उपत्यकाबाट बाहिरिँदै गएको वस्तुमा कर लिन पाइने अधिकार छैन। संविधानको धारा 236 मा एक प्रदेश वा तहबाट अर्को प्रदेश वा तहमा वस्तु ढुवानी वा सेवा विस्तार गर्दा कुनै पनि कर दस्तुर लिन नपाइने उल्लेख गरेको छ। तर चन्द्रागिरी नगरपालिकाले पनि नगरसभाबाटै पारित गरेर नियम लागू गरेको हो।
आदरणीय दर्शक महानुभावहरू, आम सर्वसाधारणका साना साना विषयहरूलाई नै कार्यक्रममा समावेश गर्दै हामी सम्बन्धित निकायसँग त्यसको समाधानको कोसिस लाइभ गर्ने कोसिस गर्दछौँ र यसबारेमा कुराकानी गर्न चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीसँग हाम्रो केही बेर अगाडि कुराकानी भएको थियो र उहाँले यस बारेमा जानकारी गराउने पनि हामीलाई जानकारी गराउनु भएको थियो, तर अहिले यतिखेर उहाँसँग सम्पर्क हुन सकेको छैन। हाम्रो कोसिस भने जारी नै छ। हामी यसबारेमा सोध्न गइरहेका छौँ, किनभने दोहोरो करको मारमा नागरिकलाई कुनै पनि हालतमा गर्न पाइँदैन भनेर संविधानले नै त्यो अधिकारलाई सुरक्षित गरिसकेपछि फेरि ठाउँ ठाउँमा फेरि कर उठाउनुको कारण के हुन सक्ला, हामी यसबारेमा कुराकानी गर्न खोजिरहेका थियौँ, तर आज उहाँहरूसँग कुराकानी हुन सकेन। त्यसकारणले म अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, खोटाङमा विद्युत प्राधिकरणका कर्मचारीहरू समयमा मिटर रिडिङ गर्न जाँदा रहेनछन्। समयमा मिटर रिडिङ गर्न नगएपछि खोटाङको खोटेहाङ गाउँपालिकाका स्थानीयहरू बढी महसुल तिर्न बाध्य भएका छन्। कर्मचारीहरू 4-5 महिनामा जाने र अन्तिम महिनासम्मको विद्युत खपत युनिटका आधारमा महसुल कायम गर्ने गरेका छन्। स्थानीयहरू विद्युतका कर्मचारीहरूलाई विद्युतको पैसा महिना महिनामा तिर्न पाउँ भनेर भनिरहेका छन्, तर खटिएका कर्मचारी भने 4-5 महिनामा मात्र मिटर रिडिङ गर्न जाने भएको हुनाले त्यसको आर्थिक भार अनाहकमा उपभोक्तालाई परिरहेको छ। आउनुहोस्, सबभन्दा पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गरौँ।
खोटाङको खोट्याङ गाउँपालिका स्थानीय विद्युत प्राधिकरणका कर्मचारीको लापरवाहीको कारण बढी विद्युत महसुल तिर्न बाध्य छन्। विद्युत प्राधिकरण दिक्तेलबाट मिटर रिडिङका लागि जाने कर्मचारी गाउँमा 4-5 महिनामा जाने र अन्तिम महिनाको विद्युत खपत युनिटका आधारमा महसुल कायम गर्ने गरेका छन्, जसका कारण मासिक न्यूनतम खपत महसुल 30 रुपियाँ मात्रै तिरे हुने उपभोक्ताले 6 महिनामा तिर्दा पनि जम्मा 180 रुपियाँ तिरे पुग्छ, तर खोट्याङका स्थानीयले 1100 भन्दा बढी तिर्नुपर्छ।
लगभग 4-5 महिना 3-4 महिनामा मिटर रिडिङ हुने गर्दछ। त्यसमा पनि हर्जना सहितको चाहिँ मिटर रिडिङ गरेर उहाँहरू जानुहुन्छ। कहिलेकाहीँ त तपाईँको एउटा गाउँ टोलको नै पुरै मिटर रिडिङ गरेर एउटा घरमा छोडिदिने पनि उहाँहरूले गर्नुहुन्छ।
किनकि 20 युनिटदेखि 30 युनिटसम्मको 7 रुपियाँ पर्छ भने 50 युनिटसम्मको 8 रुपियाँ 50 पैसा पर्छ। 6 महिनापछि मिटर रिडिङ गर्न जाने कर्मचारीले सम्पूर्ण महिनाको 8 रुपियाँ 50 पैसाका दरले हिसाब गर्ने गर्छन् र त्यही रसिद बोकेर एक दिनको पैदल हिँड्दै दिक्तेल पुग्ने खोट्याङका स्थानीय अमिलो मुख बनाउँदै बाल्दै नबालेको बिजुलीको महसुल बुझाउँछन्।
मिटर रिडिङ गर्न नआएको पनि 4-5 महिना भयो। कमसेकम मिटर रिडिङ गर्न त महिनैपछि आउनुपर्ने हो नि। हामीलाई पनि त गाह्रो पर्छ, समस्या पर्छ, अब हर्जना तिर्नुपर्छ।
हामीले हर्जना पनि योभन्दा अघि रिडिङ गर्दाखेरि सही बिल काटेको अवस्था रहेको छ।
कच्ची सडकको पहुँच भए पनि सञ्चालनमा नभएपछि मिटर रिडिङ गर्न कर्मचारीहरू जानै खोज्दैनन्। यसको हिसाब सोझा गाउँले जनताले तिर्नुपर्छ।
दर्शक महानुभावहरू, खोटाङको यो विषयलाई हामीले समावेश गरेका छौँ र देशैभरिका र विदेशमा भएका पनि समस्याहरूलाई समाधान गर्दै त्यसलाई कार्यक्रममा प्रस्तुत गर्दै समाधान गर्ने कोसिसमा हामी लागि परिरहेका छौँ र यस सम्बन्धमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ खोटाङ विद्युत प्राधिकरणका ओभरसियर उमेश कुमार महतो। हामी उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। आम उपभोक्ताको यो गुनासोलाई कसरी सम्बोधन गर्न सकिन्छ? महिनै पछि आएर मिटर रिडिङ गरिदिए त्यति धेरै हर्जाना तिर्नु पर्दैन, तर 4-5 महिनामा एकचोटि आउने मिटर रिडिङ गर्ने अनि 4-5 महिनामा नतिरेको जस्तो गरी हर्जाना लिनु भनेको एक प्रकारको दुःख दिने काम हो। त्यति मात्र होइन, मिटर रिडिङ गरेको स्थानीयहरूले बताए अनुसार एकै ठाउँमा गाउँभरिकै मिटर रिडिङको रसिद राखिएको समेत गुनासो छ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्राधिकरणका अध्यक्ष उमेश कुमार महतो। महतो सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर।
सर, जनताको गुनासो, सर्वसाधारणको गुनासो आएको छ कि 3-4 महिनामा मात्र मिटर रिडिङ हुन्छ, त्यो त केही थिएन, दुर्गम ठाउँ हो हामी बुझ्दछौँ, तर हर्जाना किन तिर्नुपर्ने सर? के गल्ती गरेर त्यस्तो स्थानीयले हर्जाना तिर्नुपर्ने?
त्यो हर्जानाको कुरा छ उता, अब त्यो त लेखाको कुरा हो सर, त्यो सम्बन्धी त मलाई नि त्यति धेरै जानकारी भएन।
हजुर,
अब त्यो हर्जानाको अब हाम्रो विनियम नियमअनुसार त म मन्थली पेमेन्ट गर्नुपर्ने हो, मन्थली रिडिङ हुनुपर्ने हो सर।
त्यही त, अब मन्थली बिलै आउँदैन, मन्थली मिटर रिडिङै हुँदैन भने कसरी तिर्ने? तपाईँ मान्नुहोस् 4 महिनापछि मिटर रिडिङ भयो भने त्यो 4 महिनासम्म कर्मचारी मिटर नगइदिइसकेपछि त्यो 4 महिनापछि उपभोक्ताले तिर्ने भयो, किनभने रसिद नै छैन, मिटर रिडिङ नै भएको छैन, के आधारमा तिर्न जाने सर मान्छेले?
हजुर हजुर सर, त्यही कारणले गर्दा हामीले अहिले त्यो मिटर रिडरहरूलाई सबैलाई त्यो दिइरहेको छौँ सर,
हजुर,
सल्लाह सुझाव दिइरहेको छौँ, होइन हरेक मन्थली गर्नुहोस्, त्यो त्यस्तो भयो भने भन्नुहोस्, तपाईँहरूलाई अलिक ठुलो एरिया भयो भने त्यो भयो भने अप्ठ्यारो भइरहेछ भने जानकारी हामीलाई भन्नुहोस्, हामी जे सकिन्छ त्यो गर्छौँ, तपाईँहरूलाई सुविधा जे सकिन्छ त्यो गर्न तयार छौँ, तर तपाईँहरूले आफ्नो कामप्रति पुरै निष्ठा एकदम त्यो राम्ररी काम गर्नुहोस् भनेर हामी त्यो गरिरहेछौँ सर। त्यसको साथसाथ
होइन, अनि यो कर्मचारीको जुन जसरी दरबन्दी हुन्छ अथवा जसरी एउटा काम छुट्याइन्छ, यो मासिक रूपमा मिटर रिडिङ गर्नुपर्ने हो नि, होइन? गर्नुपर्ने हो कि अथवा गर्न नसकिने अवस्था हो?
हजुर सर, होइन मासिक रूपमै गर्नुपर्ने हो सर, गर्न पनि सकिन्छ।
भनेको कर्मचारीले गरिरहेका छैनन् त्यसो भए।
कर्मचारीले अब यस्तो सर, पहिला अलिअलि कुनै एक दुईवटाको अलिक कम्प्लेन हामी कहाँ पनि आएछ यो बिचमा, त्यसले गर्दा हामीले त्यो सड्के चेकिङमा पनि पठाइरहेको छ सर कर्मचारी साथीहरूलाई
हजुर। अनि अब यो विशेष गरेर यो खोट्याङको हामीले कुराकानी गऱ्यौँ, खोटाङको यहाँ त मान्छेले धेरै पैसा तिर्न परिरहेको छ।
टाइम टाइममा।
जम्मा थोरै मात्र 20 युनिटदेखि 30 युनिटसम्मको 700 रुपियाँ जति पर्ने छ, त्यसको चाहिँ त्यस हिसाबले 850 हुन्छ। तर 6 महिनापछि मिटर रिडिङ हुँदाखेरि त्यति धेरै पैसा तिर्नु परिरहेको छ भनिन्छ। अहिलेसम्म त्यसरी अनाहकमा मान्छेले तिरेको पैसा पनि त फिर्ता गर्नु पर्ला नि सर, त्यसमा त यो उपभोग गर्ने मान्छेको केही पनि दोष छैन। त्यसबारेमा के सोच बनाउन सकिन्छ?
त्यसको लागि त सर अब हाकिम साहबसँग बसेर अब त्यसको छलफल, त्यसको पनि केही न केही बाटो त निकाल्न सकिन्छ सर। अब त्यसको लागि सबै हामी बसेर छलफल गरेर त्यसको लागि पनि केही निकाल्न सकिन्छ होला सर, जहाँसम्म मलाई लाग्छ।
हस् हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। र महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि मानिसले चाहे त्यहाँ अमाउन्टको कुरा भएन, चाहे एक पैसा होस्, एक रुपियाँ होस्, 100 हजार जति पनि होस्, आफूले गल्ती नै नगर्दा किन हर्जाना तिर्ने? र प्रत्येक महिना उपभोक्तालाई मिटर रिड गरेर आफूले खपत गरेको विद्युतको यति पैसा हो भनेर बुझाइदिने काम, त्यो कागज, त्यो रसिद थमाइदिने काम विद्युत प्राधिकरणको हो। र त्यो पाइसकेपछि उपभोक्ताले तिरेनन् भने अनि हर्जाना लाग्छ। तर मिटर रिडिङै 4-5 महिना 6 महिनापछि हुने अनि त्यसमा आम सर्वसाधारण मान्छेलाई हर्जाना सहित पैसा तिराउने यो गलत भएको छ। गलत भएको यसलाई सही गर्नु त छँदैछ, यसभन्दा अगाडि यो गलत क्रियाकलापबाट लिइएको पैसा पनि स्थानीयले फिर्ता पाउनु पर्दछ भन्ने हामी मत राख्न चाहन्छौँ र विद्युत प्राधिकरणको यसमा गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै कार्यक्रमका लागि निर्धारित समय लगभग समाप्त भइसकेको छ। अन्य विविध रिपोर्टहरू सहित अर्को कार्यक्रममा हामी पक्कै पनि प्रस्तुत हुने नै छौँ र विजयादशमीको विशेष कार्यक्रम पनि हामी तयार गर्न गइरहेका छौँ। त्यसको लागि पनि तपाईँलाई अहिलेदेखि तयार हुनको लागि पनि अनुरोध गर्न गइरहेका छौँ। एउटा बेग्लै एउटा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ जुन नियमितभन्दा पृथक हुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।